लोकतन्त्रका निम्ति लडेका मेरा साथीभाइहरूलाई म भन्न चाहन्छु कि अहिले जुन बालेन शाहले जुन आफ्नो दम्भको प्रयोग गरेर जसरी देशलाई अघि बढाउन खोजिरहनु भएको छ, यो हाम्रो देशलाई चाहिँ यसले विकासको तर्फ अघि बढाइरहेको जस्तो त एकछिन क्षणिक लाग्न सक्छ, तर यसले अन्ततोगत्वा हाम्रो देशलाई विकास होइन विनाशतर्फ धकेलिरहेको छ। विधिको शासन नमान्ने, जुन संसद भवनमा उपस्थित नहुने, जनताका प्रश्नहरूको उत्तर नदिने, प्रतिनिधिहरूको अपमान गर्ने, उनीहरूको प्रश्न सोध्ने अधिकारलाई कुण्ठित गर्ने, यस्तो पनि निरङ्कुश शासन लाद्न जुन खोजिरहेका छन्, यसको हामीले मिलेर सबैजनाले प्रतिवाद गर्नुपर्छ। हो, तपाईँहरू आफ्नो ठाउँबाट प्रतिवाद आवाज उठाउन सक्नुपर्छ। तपाईँहरूले आवाज दबाउन खोजिएको छ अहिले। देश विकास गर्ने नाउँमा अहिले सहकारी ठगहरूलाई सुनपानीले छर्केर उनीहरूलाई चाहिँ उम्किन दिने प्रयास गर्न खोजिराखिएको छ। जीबी राई जस्ता, रवि लामिछाने जस्ता ठगहरूलाई यो सरकारले सुनपानी छर्केर अहिले आफ्नो न्यायालयले हातमा लिएर सुनपानी छर्केर तिनीहरूलाई चाहिँ चोख्याउन प्रयास गरिरहेको छ यो सरकारले। त्यति बेला जनतालाई भुलभुलियामा राख्नको लागि चाहिँ जनताको पैसा चाहिँ राज्य कोषबाट फिर्ता दिने, अनि त्यसपछि ती अपराधीहरूलाई लाइमलाइटबाट बाहिर हटाएर तिनीहरूलाई चाहिँ सुनपानी छर्केर मुक्ति दिने, उन्मुक्ति दिने जुन सरकारले कोसिस गरिरहेको छ, यो समय हामी सबै नेपाली भएर यसको कडा प्रतिरोध गर्नुपर्छ। जसरी हर्कराज साम्पाङले जसरी संसदमा आवाज उठाइरहेका छन्, हामीहरू सबैजनाले पनि त्यसरी नै आफ्नो ठाउँबाट, आफ्नो देशबाट, देश विदेशबाट, गाउँ गाउँबाट हामीले आवाज उठाउनुपर्छ। देश चाहिँ स्टन्टबाजीले बन्दैन। जति हर्कराज साम्पाङले माननीय संसदज्यूले जति आफ्नो कार्यकालमा धरानमा विकास गर्नुभयो, त्यसको एउटा छेउ पनि बालेन्द्र शाहले महानगरको प्रमुख हुँदाखेरि कहिले पनि गरेनन्। गरे त उनले सधैँ स्टन्ट गरे, स्टन्ट गरेर देशलाई आफ्नो कब्जामा लिए। अब हामी जान्न चाहन्छौँ भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलनको गराउने पहिला को हो? सुरुमा त्यसरी विद्यार्थीहरूलाई विद्यार्थीको ड्रेसमा सडकमा उतार्ने को हो? त्यो अनुमति लिन गएका को को हुन्? तीमाथि कारवाही भयो कि भएन? माइतीघर मण्डलामा प्रदर्शन गर्ने भनेर जसरी त्यहाँ जो जो गए त्यो तपाईँहरूलाई थाहा होला को को गए भन्ने, मिडियाकर्मी साथीहरूलाई सबैलाई, आम जनतालाई थाहा भइसकेको विषय हो। जसले अनुमति लिन गए र जसले यो जेनजी आन्दोलन गर्नको लागि ती विद्यार्थीहरूलाई आन्दोलनमा उतार्न पाइन्छ कि पाइँदैन, विद्यार्थीहरूले विद्यार्थी पोसाकमा आन्दोलनमा उतार्न पाइन्छ कि पाइँदैन, त्यसरी आन्दोलनको जिम्मा लिइसकेपछि त्यो आन्दोलनको बाट प्राप्त हुने फल चाहिँ खान खोज्ने र त्यो आन्दोलनबाट भएको क्षति चाहिँ बेहोर्न नपर्ने आन्दोलनकारीले जसले आह्वान गरेका छन्, त्यसैले त्यो आन्दोलनको पूर्ण जिम्मा चाहिँ जो जसले आन्दोलनको आह्वान गरेका छन् तिनले लिनुपर्छ र त्यसमा प्रत्यक्ष अप्रत्यक्ष को कसको संलग्नता रह्यो त्यसको पानीको पानी दुधको दुध हुनुपर्छ। खोइ कसको बालेन्द्र शाहको चाहिँ त्यो जेनजी आन्दोलनमा सहभागिता थियो कि थिएन? यसको सुरुवात त छानबिनको निष्पक्ष सुशासनको सुरुवात त बालेन्द्र शाह तिमी आफैबाट गर, पहिला तिम्रो हात थियो कि थिएन? यो जनता जान्न चाहिरहेका छन् कि बालेन्द्र शाहको जेनजी आन्दोलनमा हात छ कि छैन? रवि लामिछानेको जो रासोपाका सभापति हुन् तिनको जेनजी आन्दोलनमा हात छ कि छैन? प्रत्यक्ष अप्रत्यक्ष दुवैतर्फबाट। त्यसै गरी सुदन गुरुङको यो जेनजी आन्दोलन गराउनमा हात छ कि छैन? यसको प्रत्यक्ष अप्रत्यक्ष हो। त्यति बेलाको नैतिकताको आधारमा जो तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री थिए उहाँहरूले नैतिकताको आधारमा उहाँहरूले राजीनामा दिइसक्नु भएको छ। तर देश जलाउनेहरू अहिले सत्तामा पुगेका छन् अनि नक्खु कारागारबाट कैदी भगाउने पनि अहिले संसद भवनमा देखिरहेको छु। के यो लोकतन्त्र र विधिको शासन हो? लोकतन्त्र र विधिको शासनमा नक्खु कारागारबाट कैदी भगाउन सार्वजनिक तपाईँको सञ्जालमा, सामाजिक सञ्जालमा तपाईँको हामीले भिडियो हेरेका छौँ। नक्खु कारागारबाट कैदी भगाउन जो हात रोल खेल्ने सांसद अहिले संसद भवनमा बसेर सुशासनको कुरा गरिराख्नु भएको छ। के यो सुशासन हो? यो त कुशासन हो। जो जोले तपाईँको त्यो दिन आगो लगाए तिनीहरू अहिले संसद भवनमा गएर सुशासनको कुरा गरिरहेका छन्। त्यसैले म भन्छु सुशासन कहिले पनि एकपक्षीय हुँदैन। सुशासन भनेको सर्वपक्षीय हुन्छ। विपक्षीको सुशासनलाई चाहिँ कुशासन हुने अनि आफ्नो दलको चाहिँ कुशासन पनि सुशासन हुने, यस्तो लोकतन्त्रमा कदापि हुँदैन। र लोकतन्त्र र गणतन्त्रका निम्ति लडेका मेरा महान साथीभाइहरू, योद्धाहरू, तपाईँहरू जागरुक हुनुहोस्। अब यिनीहरूले देशलाई चाहिँ तपाईँको युक्रेन बनाउन थालिसकेका छन्, पाकिस्तान बनाउन थालिसकेका छन्, श्रीलङ्का बनाउन थालिसकेका छन्। किनभने बिना नीति देश बनाउने हुटुटी मात्रै भएर देश बन्थ्यो भने त संसारका पुरै देशहरू बन्ने थिए। हुटुटीले मात्रै देश बन्दैन, विधि र शासनले बन्छ। जनतालाई सर्वोपरि शिरमा राखेर जसले देशको बारेमा सोध्छ, नीति कार्यक्रमहरू मार्फत त्यसलाई अगाडि बढाउँछ, त्यसरी देश बन्छ। देशमा चाहिँ उत्पादन केही पनि छैन, सर्वहारा जनतालाई चाहिँ बल मिचाइले, डोजर आतङ्कले त्यसरी पनि देश बन्छ। जुन बोर्डरका मधेसीहरूले, जसले मधेसीहरूले भोट दिएर, ठुलो यत्रो जनसागरले भोट दिएर यसरी मधेसबाट बन्ने पहिलो प्रधानमन्त्रीका रूपमा सारेर जसरी जिते, आज सुरुमा लट्ठी चाहिँ बालेन्द्र शाहले तिनैमाथि प्रहार गरे। जो बोर्डरमा बसेका मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले 100 रुपियाँको चिनी किन्दा चाहिँ कर तिर्नुपर्ने, तपाईँहरूलाई चाहिँ लाठीचार्ज हुने, तपाईँहरूले चाहिँ शास्ति खेप्नुपर्ने, अनि यी ठुला ठाला जसले चाहिँ विदेश आएर सामान किनेर लान्छन् तिनीहरू चाहिँ केही कर तिर्नु नपर्ने, तिनीहरू चाहिँ खुलम खुल्ला। यसको जवाफ चाहिँ बालेन्द्र शाहले संसदमा आएर दिनुपर्छ। एउटा जनताको रूपमा म पनि बालेन शाहलाई प्रश्न सोध्न चाहन्छु, मेरो प्रश्नको पनि उत्तर बालेन शाहले दिनुपर्छ। किनभने लोकतन्त्रमा सर्वैभन्दा माथि चाहिँ तपाईँको संसदभन्दा पनि, सबै चिजभन्दा पनि, संविधानभन्दा पनि माथि चाहिँ जनता हुन्छ। सार्वभौम देशको सबैभन्दा ठुलो शक्ति भनेकै जनशक्ति हो, जनताको शक्ति हो। त्यही शक्तिलाई प्रयोग गरेर हाम्रा धरानका हर्कराज माननीय हर्कराज साम्पाङज्यूले चाहिँ बरु उहाँले चाहिँ बरु के भन्नुभएको, श्रमदानबाट देश बनाऊ हो, यो कुरा गरौँ न पहिला। जापानमा पनि हेर्नुहोस्, श्रम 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 श्रम, ओन्ली श्रम, अरू थोक केही पनि छैन। श्रम गरेर नै बनेको देश छ। त्यसैले जुन पनि देश बनेको छ त्यो देश श्रम गरेर बनेको छ। श्रम भनेको के हो? श्रम, श्रमिक जनता, यिनलाई चाहिँ तपाईँले उच्च सम्मान दिएर राख्नुपर्छ। सुकुम्बासी बस्ती हटाउने नाममा जबरजस्ती डोजर लगाउने काम बन्द गरिनुपर्छ। सुकुम्बासीलाई पहिला घर बनाउनुहोस्, उचित शिक्षा दिनुहोस्, अनि सार्नुहोस् त। कसैले केही भन्छ तपाईँलाई? कसैले पनि केही भन्दैन। तर पहिला उनीहरूलाई चाहिँ बल जफती, उनीहरूलाई उठी बास लगाएर त्यहाँबाट हटाएर होला उनीहरू हुकुमबासी नै होला, तर उनीहरू जनता त हुन् नि। जनतालाई चाहिँ गरिने व्यवहार यही हो। तपाईँका छोराछोरीले भोलि के सिक्छन्? तपाईँकी छोरीले भोलि बिहान स्कुल गएर जाँदाखेरि तब के सिक्छिन् उनले? कि मेरो बाबाले चाहिँ राष्ट्रपतिलाई चाहिँ संसद भवन अपमान गरेर बिना सूचना उहाँ चाहिँ राष्ट्रपति संसद भवनबाट बाहिर निस्किनु भयो, मेरो बुवा त यस्तो सुरवीर हुनुहुन्थ्यो भनेर भोलि इतिहासमा पढ्ने। त्यसैले म भन्न चाहन्छु, देश यसरी बन्दैन। लोकतन्त्रका लागि लडेका शहीद परिवार, म तपाईँहरू सबैलाई भन्न चाहन्छु, जेनजी आन्दोलनमा रगत बगाएका शहीद परिवार सबैजनालाई भन्न चाहन्छु, देश बनाउने हो भने पहिला विधिको शासनबाट बनाउनुपर्छ। जनतालाई दुःख दिने कार्य गर्नु हुँदैन। डेलिभरी दिने नाउँमा प्राकृतिक नियमलाई चाहिँ तोडिनु हुँदैन। डेलिभरी दिने भन्दैमा तपाईँले लाखौँ लाइसेन्स छाप्नुभयो, अनि बाटो खै? पहिला बाटो बनाउनुहोस् अनि लाइसेन्स छाप्नुहोस्। तपाईँले डेलिभरी दिने क्रममा 9 महिनामा जन्मिने बच्चालाई तपाईँले 3 महिनामा जन्माउन खोज्नुभयो भने त्यसको हालत के हुन्छ? तपाईँको ताकत छ भने 9 महिनामा जन्मिने बच्चालाई 3 महिनामा जन्माएर देखाउनुहोस् बालेन्द्र शाह। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, सक्नुहुन्छ? त्यही भएर प्राकृतिक नियमलाई नतोड्नुहोस्, प्रकृतिसँगै तपाईँ अघि बढ्नुहोस्। हो, तपाईँले गर्न खोजेका कार्यहरू राम्रा होलान्, तर राम्रो कार्य पनि राम्रो तरिकाबाट गर्ने कोसिस गर्नु, सबैलाई साथमा लिएर अघि बढ्ने कोसिस गर्नु, जनतालाई साथमा लिएर अघि बढ्ने कोसिस गर्नुहोस्। जनता जो गरिब जनतालाई तपाईँ हेप्न बन्द गरिदिनुहोस् आजैबाट। हो, तपाईँ धनी हुनुहुन्छ होला, 190 तोलाको सुन छ होला, को स्टक छ होला तपाईँसँग, 1 करोड 46 लाख पैसा छ होला तपाईँसँग, त्यो कुराको हामीले कुनै पनि उ भएन। तर त्यो गरिब जो 100 रुपियाँको कमाइ छैन प्रतिदिनको, उसले चाहिँ बोर्डरबाट 1 किलो चिनी किनेर खान्छ भने तपाईँले त्यसमा प्रतिवाद गर्नु, त्यसमा राष्ट्रियता हुँदैन। पहिला भोक हुन्छ अनि त्यसपछि बल्ल राष्ट्रियता हुन्छ। राष्ट्रियता सुरुमा हुँदैन। पहिला मान्छेको भोक सबैभन्दा ठुलो शत्रु भनेको के हो? मान्छेको भोक हो। भोकाएको मान्छेले राष्ट्रियता हेर्दैन। त्यही भएर पहिला जनताको भोक, जनताको पीडा दूर गर्न कोसिस गर्नुहोस्, त्यसपछि जनता त आफै राष्ट्रवादी भएर आउँछन्। किनभने हाम्रा नेपाली यस्ता सोझा जनताहरूलाई तपाईँले स्टन्टबाजीका भरमा देश हाँक्न नखोज्नुहोस्, सावधान।